हिजोको दिनमा पनि आजको दिनमा पनि के भन्न चाहन्छौँ भने यो एउटा नारामा र यो एउटा संविधानमा मात्र नहोस्, यो एउटा कागजमा मात्र नहोस्, यो चाहिँ व्यवहारमा पनि लागू होस् भन्ने एउटा भावका साथ हामी यहाँ उपस्थित भएको छौँ। र हजुरहरूले जुन अधिकार मागिरहनु भएको छ, हामी यो यौनिक तथा लैङ्गिकको बारेमा पनि हाम्रो माननीय भूमिकाजीसँग धेरै, उहाँको र मेरो त धेरै यही सम्बन्धमा पनि कुरा भइरहन्छ। उहाँले पनि हामीलाई भनिरहनुहुन्छ, मैले मात्र होइन हजुरहरूले पनि यसको बारेमा उठाइदिनुहोस् भन्ने कुराहरू भनिरहनुहुन्छ। र बजेट चाहिँ यो वर्ष चाहिँ सरकारले बजेट पनि छुट्याएको छ, तर त्यो बजेट कहाँ र कसरी भनेर चाहिँ तोकेर छुट्याएको छैन। त्यसको बारेमा मैले पनि उहाँलाई अस्ति पनि भनेको, तपाईँ पनि कुरा उठाउनुहोस्, तपाईँको कुराहरूलाई हामी समेट्छौँ भनेर भनेका छौँ। र हजुरहरूसँग यो मञ्च मार्फत हामी एउटा कमिटमेन्ट चाहिँ के गर्न चाहन्छौँ भने जुन उद्देश्यका साथ हजुरहरू आउनु भएको छ, जुन समान अधिकारको लागि हजुरहरू लडिरहनु भएको छ, त्यो अधिकार लड्दै गर्दाखेरि त्यो अधिकारको अगाडि हामी सधैँ हजुरहरूको साथ र सहयोगमा हजुरहरूसँगै हुनेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
जुन महिनाभरि नै हामीले विभिन्न कार्यक्रमहरू गरेर प्राइड मन्थ अथवा गौरवको महिनालाई सेलिब्रेट गऱ्यौँ र आज पनि हामी अन्तिममा, करिब करिब अन्तिममा आएको हुनाले यो प्राइड मन्थको उपलक्ष्यमा हामी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो हलमा बसिरहँदा हामी केवल एउटा परियोजनाको उद्घाटन मात्रै गरिरहेका छैनौँ र हामी सबैलाई त्यो महसुस पनि भएको छ। आज हामीले एउटा साझा प्रतिबद्धतालाई सार्वजनिक गरेका छौँ। त्यो प्रतिबद्धता के हो भने नेपालमा प्रत्येक व्यक्तिले आफ्नो पहिचान, आफ्नो गरिमा र आफ्नो अधिकारका साथ सम्मानपूर्वक बाँच्न पाउने समाज निर्माण गर्ने प्रतिबद्धता हो। यसलाई व्यवहारमा उतार्न हामी सबैको साझा भूमिका छ। आज सबै आदरणीय वक्ताहरूले यसमा नै प्रकाश पार्नुभयो, आफ्नो दृष्टिकोणहरू राख्नुभयो, तर सबैको मूल मर्म भने एउटै थियो। त्यो के भने समावेशी र सुदृढ राष्ट्रको निर्माण गर्नको लागि जब सबै नागरिकको आवाज सुनिन्छ, सबैको अधिकारको सम्मान हुन्छ र सबैको सहभागिता सुनिश्चित हुन्छ, तब मात्रै हामी एउटा सुदृढ राष्ट्रको निर्माण गर्न सक्छौँ।
सामाजिक ब्यारियरहरू, स्टिग्मा डिस्क्रिमिनेसनले गर्दा अरू नागरिकले सरह लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले आफ्नो हक अधिकार र पोलिटिकल पार्टिसिपेसनमा सहभागी हुन पाउनु भएको छैन। त्यस्तै गरिकन हाम्रो अझैसम्मको बुझाइ पनि सबै स्टेक होल्डर पोलिटिकल पार्टीहरूमा के छ भन्दाखेरि तेस्रो लिङ्गी अथवा अन्य भन्नेमा नै हामी सीमित छौँ। त्यहाँभित्रको डाइभर्सिटी र यो समुदायले भोग्नु परेको च्यालेन्जेसहरू के छ त, पोलिटिकल पार्टिसिपेसन र सिभिक पार्टिसिपेसनमा के छ भन्ने कुराहरू राम्रोसँग हुन सकिराखेको छैन। त्यो भएर त्यो पनि एउटा च्यालेन्जको रूपमा छ। त्यस्तै गरिकन जो लैङ्गिक तथा यौनिक अल्पसंख्यक र खास गरिकन ट्रान्सजेन्डर कम्युनिटीले चाहिँ आफ्नो नागरिकताहरू, आफ्नो लैङ्गिक पहिचानसहितको नागरिकता, भोटर आइडी पाउने कुराहरूमा पनि एकदमै धेरै हर्डल्सहरू, च्यालेन्जेसहरू प्रशासनहरूबाट भोगिराखेको छ।
कतिपय आयोगहरूलाई चाहिँ काम पनि गर्न दिने तर पखेटा च्यापिदिने, खुल्ला हुनै नदिने कि भनेपछि चाहिँ हाम्रो एउटा कानुनले अर्को कानुनमा चाहिँ हाम्रो कुरा गर्दाखेरि कति धेरै कन्ट्राडिक्ट कुराहरू आइरहेको छ भनेपछि काम गर्नु अलिकति झन्झटिलो पनि छ जस्तो लाग्छ। अब हामी सम्बन्धित ठाउँमा छौँ, नीति निर्माण चाहिँ हामी, नीति कानुन चाहिँ हामी बनाउँछौँ, तर अलिकति च्यालेन्जेस चाहिँ कर्मचारी तन्त्रमा पनि देखेको छु मैले हिजो आज त। मेन बुझाउन पर्ने चाहिँ हाम्रो 285जना मान्यज्यूहरूलाई हो होइन, त्यसपछि प्रदेशमा होला, स्थानीयमा होला, तर अलिकति समस्या त्यसपछिको देखेको मैले कर्मचारी तन्त्रमै देखेको छु। मैले त आफ्नो समितिमा कानुन न्याय तथा मानवाधिकार समितिमा कुरा भनेकै छु, जस्तै संविधानको कति कुरा मलाई थाहा छैन, म अध्ययन गर्दैछु भनेर भने, तर अब लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको नाम मन्त्रालयमा जोडेर आउँदाखेरि चाहिँ अब कोही पनि कर्मचारीले र कोही पनि मान्य सांसदज्यूहरूले चाहिँ मलाई यो विषयमा थाहा नै छैन भनेर चाहिँ सुख पाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। थाहा छैन ठिक छ, तर पढ्नु पऱ्यो नि त बाबा, अध्ययन गर्नु पऱ्यो कि त्यो भन्ने चाहिँ मेरो कुरा होइन। अनि जहिले पनि हामीले चाहिँ एकदमै धाक लगाएर म पहिला पहिला के बोल्थेँ भन्दाखेरि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको मुद्दा हेर्नु त हाम्रो त फोकल मन्त्रालय छ, महिला मन्त्रालय। अनि जहिले पनि हामीले भन्दाखेरि तर त म त कति हामीलाई त भ्रम छरिदिएको रहेछ कि महिला मन्त्रालयले हामीलाई हेर्ने विषय भनेको त तथ्याङ्क कार्यालयसँग जोड दिनु भएको रहेछ, टिओआरमा त स्पेसिफिकै छैन। अनि कर्मचारी तन्त्र जहिले पनि पन्छिने हुन्छ भन्ने तर केही नगरिदिने। त्यही भएर अहिले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय ल्याउनु पर्ने बाध्यता नै थियो, ल्याउनु पर्ने नै थियो कि त्यो ल्यायौँ हामीले।
अब मन्त्रालयको नाम मात्र भएर हुँदैन, त्यो काम गर्नुपर्छ भन्ने कुरा थियो। कतिजना मान्छेले मलाई एकदमै गाली पनि गर्नुभयो, तपाईँले मेरो नाम हटाइदिनु भयो हाम्रो समुदायको भन्दाखेरि को भन्नु त वृद्ध मैले हटाइदिएँ भन्नुभयो होइन। त्यत्रो मेरो के भन्छ हैसियत छ जस्तो लाग्दैन, तर वर्षौँदेखि लुकेर बसेको हाम्रो समुदायको पहिचान, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी जुन अहिले मन्त्रालयको नाममा जोडेर आउँदाखेरि त हामी सबैजनाले गर्व गर्नुपर्ने विषय होइन त। तर मलाई के लाग्छ, जुन बेलामा मान्य सांसद भई यति मिडियाले प्रचार गर्यो, यति मिडियाले प्रचार गर्यो कि हरेक दिन त्यो ट्रोल के भन्छ स्क्रोल गर्ने बित्तिकै यति मेरो न्युज आउँथ्यो। मलाई अहिले सबैजनाले चिन्नुहुन्छ होइन, पहिला पनि चिन्नु नै हुन्थ्यो, अहिले त इच एन्ड एभ्री सेक्टरमा गयो भने पनि मान्य सांसदज्यू यो सेक्टरबाट यो समुदायबाट आएको भन्नुहुन्छ। तर महिला मन्त्रालयमा चाहिँ हाम्रो समुदायको इस्युज जोडेर आउँदाखेरि चाहिँ कतिजना खुसी भएको मैले देखिनँ कि। भनेपछि हेर्नु त, देश विकास हुनको लागि चाहिँ पहिला सबैजना आवाजको समावेशिता हिसाबले आउनु पर्ने रहेछ कि। भनेपछि कति धेरै अझ पनि समस्या छ, च्यालेन्जेस छ।
मलाई एउटा केही भन्न मन लाग्यो। एउटा शेर थियो, त्यो शेर चाहिँ एकदमै गनाइराखेको, अनि गएर सोधेछ मङ्कीलाई, मेरो शरीरबाट बास आएको छ र भनेपछि मङ्कीले के भने, अँ बास त आएको छ नि हजुर भनेपछि उसलाई मारिदियो। अनि अलि अगाडि बढेर होइन खरायोलाई सोधेछ, खरायोले अँ कस्तो गनाएको हजुर भनेपछि उसलाई पनि मारिदियो। अनि त्यहाँ लोमडी थियो कि हजुर, अनि त्यो लोमडीले त्यो देखिरहेको थियो, अनि गएर लोमडीलाई सोध्यो, म गनाएको हो त भनेर भन्दा, खै हजुर मलाई त एक हप्ता भइसक्यो नाकै बन्द छ होइन, रुगाला छ यहाँ, म त सेन्ट केही थाहै पाउँदिनँ हजुर, तपाईँ बसाएको हो कि तपाईँ गनाएको हो मलाई थाहै छैन भनेर भनेपछि ऊ चाहिँ चुप्प लाएर शेर फर्किनु भयो, उहाँ चाहिँ बाँच्नुभयो। अब समाजको अवस्था यस्तो छ के हामीले बुझेका छौँ, देखेका छौँ, तर अन्देख गरेर बसिदिन्छौँ, अनि झुट बोल्छौँ, अनि सत्य कुरा बाहिर ल्याइदिनौँ, अनि कसरी समस्या समाधान हुन्छ? समस्या समाधान गर्नको लागि सत्य चाहिँ आवश्यकता हुन्छ र चाहे त्यो मिडियाको आँखाले होस्, चाहे त्यो राज्यको आँखाले होस्, चाहे त्यो पोलिटिसियनको आँखाले होस्, चाहे त्यो एउटा नागरिक समाजको आँखाले होस्, यो चाहिँ सत्यमा तपाईँ हिँड्नुहोस्। आज म धेरै सत्य बोल्छु, तपाईँहरूले पार्लियामेन्टमा कति हेर्नु भएको छ, कहिले बैंकरका कुरा गर्छु, कहिले एक्सिडेन्टका कुरा गर्छु, कहिले कसको कुरा उठाएको उठाइछु, मैले कहिले त्यहाँ पार्टीको कुरा गर्दिनँ, मलाई त पार्टीले पठाएकै छ नि, मलाई पार्टीको कुरा गर्न जरुरी छैन। तर राइट्सको कुरामा म सत्य बोल्छु, यति गाली खान्छु, यति गाली खान्छु कि त्यो गाली हेर्दा त रुन मन लाग्छ, तर पनि मेरो आवाज त मैले बन्द गर्दैन, किनभने मैले सोच्ने मेरो क्यापेसिटी, मेरो प्लान सबै ठाउँमा मैले राम्रो गर्यो भने अनि पो मेरो देश बलियो हुन्छ त। देशको एउटा जमात, देशमा रहेको एउटा नागरिक जो अल्पसंख्यक छ उसको विकास हुँदैन, अनि उसको विकास नभए अनि देश परिवर्तन हुन्छ त कस्तो कस्तो?
कहिलेकाहीँ अधिकार हामी धेरै प्राप्त गरेका चाहिँ हुन्छौँ, संविधानमा पनि प्राप्त गरेका चाहिँ छौँ, तर त्यो व्यवहारिक रूपमा लागू भइरहेको हुन्न। त्यसको महत्त्वपूर्ण कारण के हो भने हाम्रो सामाजिक सांस्कृतिक चेत र हाम्रो समाजको आर्थिक परिवेश, यो दुईटा कुरा गर्दाले चुनौती गर्छ। 21 सालमा छुवाछुत अन्त गऱ्यौँ, अहिलेसम्म दलितले डेरा पाउँदैन। त्यसैले यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मैले बुझाउन चाहन्छु। र डिसिएले सुदूरपश्चिम प्रदेशमा थुप्रै कामहरू गरिरहेको चाहिँ छ, खास गरिकन विपद जोखिम न्यूनीकरण, जीविकोपार्जन, महिला सशक्तिकरण, मानवाधिकार लगायतका विषयहरूमा उहाँहरूले राम्रो काम गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि डिसीको यो कार्यक्रमले जो यसको उद्देश्य छ पछाडि पारिएका वर्ग समुदाय, त्योभित्र पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको राजनीतिक सहभागिता लगायतका विषय छन्। यसमा यो परियोजनाले लक्ष्य प्राप्त गर्नेछ, उद्देश्य प्राप्त गर्नेछ।
संविधानको धेरै धाराहरूले, 42 धारा, अब समानताको हकको धारा, शोषण विरुद्धको हक सम्बन्धी धारा धेरैले यो मुद्दालाई एड्रेस गर्छ। त्यति मात्रै होइन, दिगो विकास लक्ष्यको 6वटा महत्त्वपूर्ण बुँदाहरूले यो विषयलाई छुन्छ। अब संविधानको कुरा त मैले गरिहालेँ, तर हजुरहरूलाई सबैलाई थाहा छ संविधानमा लेखेर मात्रै केही नहुने रहेछ। संविधानपछि बनेका कानुनहरूमा के आयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। र अहिले पनि हाम्रो नेपालको कानुनहरूले छोरा र छोरी भन्छ, सन्तान भन्दैन। हेर्नुहोस् है, समस्या यहीँबाट छ। छोरा र छोरी भन्छ, सन्तान भन्दैन। त्यस कारणले गर्दाखेरि यो समस्या एकदमै ठुलो समस्या भएको छ। त्यति मात्र होइन, म दुईवटा मात्रै उदाहरण दिन्छु। संविधानले बराबरीको हक प्रदान गरेको छ। म यो कुरामा मात्र किन फोकस गरिरहेको छु भन्दाखेरि आज कुरा राजनीतिसँग पनि जोडेर हामी यहाँ चर्चा गरिरहेको छौँ र म पनि विश्वास गर्छु जबसम्म राजनीतिले कुनै मुद्दालाई समात्दैन नि तबसम्म निकासै हुँदैन। जस्तो संविधानमा ल्याइदियो, आज हामी गर्वसाथ बसेर प्राइड मन्थ मनाइरहेका छौँ, किन भन्दाखेरि यो राज्यले हामीले स्वीकार गर्यो भन्ने कुरा हो। तर संविधानमा भएको कुरालाई यदि तपाईँ कानुनमा हेर्नुहुन्छ भने मुलुकी देवानी संहिताको एउटा म उदाहरण दिन्छु, विवाह सम्बन्धी महल हजुरहरूले हेर्नुहोस्। विवाह सम्बन्धी महलले के भन्छ? एउटा महिला र एउटा पुरुष बिचको वैवाहिक सम्बन्ध भन्छ। अझै पनि यो राज्यले महिला र पुरुष भन्छ, एउटा व्यक्ति व्यक्ति बिचको विवाह भन्दैन। त्यति मात्रै होइन, समान नागरिकता सम्बन्धी कुरा अथवा समानताको कुरा छ, अझ विशेष अधिकारको कुरा छ, तर तपाईँ हामी नागरिकता सम्बन्धी कानुन पल्टाउँ, त्यहाँ पनि धेरै ठुलो समस्या छ। त्यहाँ पनि महिला पुरुष भन्छ, व्यक्ति भनेर राज्यले अहिले पनि पहिचान गर्न सकेको छैन। महिलामा पनि कस्ता महिला भनेर क्याटेगोराइज गर्छ, पुरुष भन्ने बित्तिकै सक्यो, उसमा कुनै कानुन लाग्दैन, तर महिला भनेपछि क्याटेगोराइज छ, उसले कसँग विवाह गर्छ, कसरी बच्चा जन्माउँछ, कहाँ गएर बच्चा जन्माउँछ, उसको चाहिने विवाह, उसले कोसँग, उसको जीवनसाथी को रोज्छ, यति धेरै क्याटेगोरीहरू छ कि त्यसको आधारमा तपाईँ हामीले आफ्नो सन्तानलाई दिने नागरिकता अथवा आफूले प्राप्त गर्ने नागरिकता फरक पर्छ। अब यो कुरा LGBTIQ+ लगेर जोड्ने हो भने त झन् भयङ्कर छ। हामीले त धेरै ठुलो आपत्ति गरेका छौँ। राजनैतिक दलका नेताहरूले उहाँहरूले बुझ्न जरुरी छ, एकदमै आपत्तिजनक प्रावधान छ। त्यो के भन्दाखेरि यदि तिमी महिला पुरुषभन्दा बाहेकको जेन्डरको हो भनेर आफूलाई नागरिकतामा स्थापित गराउन चाहन्छौ भने तिमीले मान्यता प्राप्त चिकित्सक, त्यो पनि सरकारद्वारा निर्देशित गरेको चिकित्सकबाट शारीरिक परीक्षण गराउनुपर्छ भनेर अमानवीय कुरा गर्छ। एउटा महिलाले म महिला हुँ भन्दाखेरि शरीर परीक्षण गराउन नपर्ने, एउटा पुरुषले म पुरुष हुँ भन्दा शरीर परीक्षण गर्न नपाउने, तर एउटा अन्यले चाहिने म यो समुदायको हुँ भन्दाखेरि चिकित्सकहरूबाट शरीर परीक्षण गराउनु पर्ने, योभन्दा अपमानजनक राज्यले गर्ने प्रावधान के हुनसक्छ? यो राजनीतिक दलका नेताजीहरूले बुझ्नुपर्छ। यति मात्र यो पनि बुझ्नुपर्छ कि LGBTIQ अथवा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मुद्दा भनेको शरीरसँग मात्रै जोडिएको छैन, यो मानसिकतासँग पनि जोडिएको छ। किन भन्दाखेरि म शरीरले महिला हुँदाहुँदै पनि म यदि मानसिक रूपमा म आफूलाई पुरुष अनुभूति गर्छु भने मेरो शरीर परीक्षणले मलाई महिला भन्दा भन्दै पनि मैले पुरुषको नामको नागरिकता पाउने मेरो अधिकार हो, जुन मलाई संविधानले दिएको छ। तर राज्यले मलाई रोक्छ, हाम्रा नेताजीहरूले बनाएको कानुनले मलाई रोक्छ, भन्छ खबरदार तिम्रो शरीर के हो, मलाई खोलेर देखाऊ भन्छ। सुन्दा आपत्तिजनक लाग्ने मानव अधिकार विरुद्धको कुरा हाम्रो कानुनमा आएको छ।